हाम्रो रुकुम पूर्व यो चाहिँ यहाँ माथिमा मैदान डाँडाबाट यस्तो यो सानी भेरी यतातिर बगिरहेछ।
यसो बनाउने
सानी भेरी यो रुकुम पश्चिमतिर जाने बाटो।
यो छ नि, यो छ नि, छैन छैन,
अनि यता चाहिँ रुकुमकोट भ्याली,
यो छ के
रुकुम पूर्वको सदरमुकाम। यो हाम्रो कमलताल, कमलताल बराह मन्दिर, यो बराजीको मन्दिर।
यो छ नि, यो छ, यो यसो भयो, यही छ नि।
आजको मौसम चाहिँ एकदमै रमाइलो छ। चैतको 2 गते पनि हिउँ परिसक्यो।
ओके
चैतको 2 गते आज हिउँ परेर यस्तो भए हिमालतिर हिउँ थुप्रिँदैछ अझै।
ओके गोलु।
चैतको 2 गते हिउँ यस्तो गरी परिरहेछ कि। यतातिर माथि स्कुल छ हाइटमा, माथितिर पनि हिउँ थुप्रिएछ। यो हिउँ परिसक्यो आज। भूत मन्दिर जता हेऱ्यो उतै रमाइलो। यो मौसम आजको भ्यू रुकुमकोटको। तल हाम्रो प्रहरी चौकी। रुक्मिणी उच्च माविमा स्कुल टाइम भयो, विद्यार्थीहरू लाइन लाग्ने बेला भएछ। हाम्रो चाहिँ सबभन्दा टपमा भएको भएर भ्यू हेर्नु चाहिँ आनन्द छ। डुली डुली अहिले दादाको बाइकमा जाम्ला है। अहिले जाम्ला है, दादा र गोलु बाइकमा जाने। हाम्रो रुकुम पूर्व यति सुन्दर छ। हिमालभन्दा अग्ला पहाडहरू छन् त, हेर त। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्व, अनि रुकुम पूर्वको सदरमुकाम रुकुमकोट। अनि हाम्रो घर चाहिँ सबभन्दा टपमा। एकदमै राम्रो प्रकृतिले दिएको यो ठाउँ। वाह, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ। यहाँ चाहिँ बाह्रै महिना लगभग चिसो हुन्छ। मौसम खुलेको छ हल्का, रमाइलो छ एकदमै। रुकुम पूर्वमा चाहिँ पुथा हिमाल, सिस्ने हिमाल। यहाँनिर गोलुले यो चिसो चिसो मौसमको आनन्द लिइरहेछ। गोलु खेलिरहेछ। गोलु घुम्न जाने रेडी भइसक्यो यहाँ दादासँग। गोलु यता आएर कहाँ जाने हौ?
यता बाटो।
कोसँग? दादासँग?
हो, यता बाटो नि, यता
ओके
मम्मी यो
हजुर,
यता बाटो जाने हो,
अब जाम्लास। कताबाट रे?
यता बाटो।
कहाँ जाने?
यता
कोसँग?
दादासँग।
माथि।
लाली गुराँस फुल्ने बेला भएछ। लाली गुराँस फुलेर ढक्कमक्क भयो। रुकुम पूर्वमा लाली गुराँस फुलेर ढक्कमक्क भएछ। गोलुले यति चिसो मौसममा पनि यहाँ जुस खाइरहेछ।
Kuning kuning dan
Golu चाहिँ फ्रेस हावा खान आएको छ डाँडामा। यहाँनिर चाहिँ टिमुरको रुखहरू रहेछ यो। हजुर, यसलाई चाहिँ टिमुरको रुख भन्छ। लाली गुराँस चाहिँ ढकमक्क फुलेर यस्तो राम्रो भएको छ। अहिले चाहिँ लाली गुराँस फुल्ने सिजन। यो चाहिँ रुकुम पूर्वको सदरमुकाम रुकुमकोट चाहिँ हाम्रो गाउँ ठाउँ। नाग मन्दिर तिर नि हिउँ पर्ला। हिमालमा हिउँ फेरि पर्न लागिसक्यो, अझै हिउँ पर्दैछ चैतको महिनामा पनि। यो यस्तो हिउँ पर्दैछ। गोलु के अरे घुम्न जाने? ओके। रुकुम पूर्वको सदरमुकाम रुकुमकोट भ्याली, यो भ्याली, यो चाहिँ टप माथि यो टप हो। अनि यतातिर चाहिँ सेपेको लेक छ। अनि अलिकति यता चाहिँ कुहिरोले ढाकिसक्यो, हिउँ परेको छ, हिमाल छ, सिस्ने हिमाल छ यसको पछाडिपट्टि। अनि कमलताल पनि छ साथमा छेउमै। अनि यतापट्टि चाहिँ बगेको चाहिँ यो सानी भेरी छ, यसको यो लेकको उतापट्टि फेरि ठुली भेरी छ। अनि यो रुकुमकोट चाहिँ घुम्नको लागि एकदमै ऐतिहासिक ठाउँहरू पनि छ। अनि पर्यटकीय ऐतिहासिक धेरै ठाउँहरू छ घुम्नको लागि, तपाईँहरू आउन सक्नुहुन्छ। मध्य पहाडी लोकमार्ग बागलुङ हुँदै पोखरा पनि जोडिएको छ। आउनलाई गाह्रो पनि छैन र घुम्नलाई रमाइलो पनि छ। रुकुम पूर्वको रुकुमकोट यो हाम्रो जन्मभूमि एकदमै रमाइलो छ, आउनुहोला। पानी पर्यो, लाली गुराँस फुलेर ढकमक्क भएको छ यो जताकतै। पहाडी जिल्ला हिमाली जिल्ला भनेपछि यस्तै हो, एकछिनमा पानी बर्सिन्छ, हिउँ पर्न पनि बेर लाग्दैन। यो माथि चाहिँ तित्तुमारेको लेक।
त्यस्तै बनाऊ, यही राम्रो पनि।
डन आइसक्यो यहाँ घुमेर, गोलु लेख गएर घुमेर आइसक्यो।
आयो है गोलु लेख गइकन। अस्सी अस्सी तल सुत्या।
पानी पर्यो गोलु।
Mommy, you don't know. Okay. Nikosu. Mama Nikosu.
भेडाको बच्चा।
बाख्राको बच्चा बिरामी भयो भनेर गोलुले यहाँ सेकेर। गुड गुड, माया गर्ने है, सानो बच्चा हो नि त्यो पनि। गोलु पाठालाई के गर्छौ रे?
माया।
स्याबास रह्यो क्या ऊ। गोलु हेर त, स्कुले विद्यार्थीहरू आएको त्यो रमाएर त्यहाँ गइसक्यो। त्यतातिर सानीभेरी नदी, यो माथिबाट आएको चाहिँ मध्य पहाडी लोकमार्ग, सानीभेरी नदी। राति हुन थाल्यो, अब अँध्यारो हुने बेला हुन थाल्यो। हिमालमा चाहिँ यस्तो राम्रोसँग घाम लाग्यो कि हिमालमा यस्तो राम्रोसँग साँझको घाम टल टल टल्किरहेको छ। हिउँ परेर यस्तो छ चिसो।